चतुर्मासमा अनुष्ठान अन्तर्गत रहेर सर्वविघ्न विनाश नृसिंह यज्ञ विविध सत्सङ्गका कार्यक्रमका साथमा दिव्य माहाभारत कथा अनवरत चलिआएको। आज 88 दिन पूर्ण भए, अब 35 दिन बाँकी छ। 123 दिन लामो यो अनुष्ठान आज 88 दिन पूर्ण भयो र अब 35 दिन शेष रहेको छ हाम्रो अनुष्ठानको। हामी माहाभारत कथा अन्तर्गत रहेर द्रोण पर्व अन्तर्गत घटोत्कच वध पर्वको श्रवण गर्दैथ्यौँ। घटोत्कचको कस प्रकार मृत्यु भयो, कर्णले शक्ति अस्त्र प्रहार गरेर घटोत्कचले आफ्नो वध हुँदा हुँदै आफू मर्दा मर्दै पनि विशाल शरीर यस प्रकार बढाएर चाहिँ कौरव सेनातर्फ लडेर चार अक्षौणी कौरव सेना शेष बाँकी रहेका थिए, एक अक्षौणी सेना चाहिँ उनले थिचेरै मारिदिए, किचेरै मारिदिए। शरीर विशाल बढाएर त्यो कौरव सेनापट्टि लडेर सेना थिचेर किचेर नै मारिदिएको कथासम्मका प्रसङ्गहरू हामीले श्रवण गर्यौँ। र अब हामी घटोत्कच वध पश्चात यस प्रकार पाण्डवहरूलाई बडो शोक हुन्छ। जसरी पर्वत लडेको होस् कतै ठुलै एउटा सिँगै पर्वत चाहिँ विशाल भूकम्प आएर डङरङ्ग लड्यो भने कस्तो स्थिति हो, हिडिम्बा कुमार घटोत्कच मरेको पनि त्यस्तै स्थिति छ। घटोत्कच मरेको देखेर समस्त पाण्डवहरूको नेत्रमा शोकको आँसु भरिएर आयो। भगवान श्रीकृष्ण चाहिँ यता वासुदेव नन्दन भगवान श्रीकृष्ण घटोत्कच मरेको देखे पछाडि हर्षपूर्वक सिंहनाद गर्न लाग्नुभयो। जोर जोरले गर्जना गर्दै घोडाको रास रोकेर हावा त्यो जस्तो हावाले चाहिँ कुनै वृक्ष हल्लाएको होस् त्यस्तै गरी बडो झुम्न लाग्नुभयो भगवान। तब अर्जुनलाई आलिङ्गन गरेर बार बार अर्जुनको पीठ थपथपाउन लाग्नुभयो, ढाडमा जोर जोरले गर्जना गर्न लाग्यो। अब भगवान श्रीकृष्णको मनमा यस प्रकारको प्रसन्नता देखेर अर्जुन अलि अप्रसन्न अलि खिन्न भएर घटोत्कचको वध सम्बन्धमा भगवान कृष्णसँग प्रश्न गर्छन्, हे प्रभु, हे मधुसूदन, आज हाम्रा लागि बडो शोकको समय छ कि यस्तो शोकको समयमा बेमौकामा हजुर चाहिँ यहाँ बडो हर्ष गर्दै हुनुहुन्छ, अधिक हर्ष गर्दै हुनुहुन्छ। हजुरको यो खुसी के कारणले भयो? किनभने सानो कारणले त हजुर पक्कै खुसी हुनु भएन, किनभने आज हाम्रो पुत्र घटोत्कच हाम्रा पक्षबाट पराक्रम गर्दा गर्दै वीरगति प्राप्त भएका कारण हामीलाई शोकको समय छ। शोक गर्नुपर्ने समयमा हजुर यसरी खुसी भएको देख्दाखेरि पक्कै पनि सानोतिनो कारणले अथवा भनौँ त्यो कुनै सामान्य कारणले हजुर चाहिँ खुसी हुनुभएको छैन। हे प्रभु, हे मधुसूदन, हे भगवान, हे कृष्ण, हे देवकी नन्दन, हजुर मलाई यसको कारण बताउनुहोस्। हे सत्यवक्ताहरूमा श्रेष्ठ प्रभु, हजुर यसको मलाई कारण बताउनुहोस्। अब यो अर्जुनले चाहिँ भगवानसँग यस प्रकार खुसी हुनुको कारण सोधे पछाडि भगवान भन्नुहुन्छ, हे धनञ्जय, आज यो वास्तवमै हर्षको दिन छ, किनभने इन्द्रले जो शक्ति प्रदान गरेका थिए तिम्रो वध गर्नका लागि भनेर राखेको थियो कर्णले, प्रतिदिन पूजा गरेर राख्थ्यो। आज त्यो शक्ति घटोत्कचद्वारा चाहिँ त्यो शक्तिको निराकरण भयो। आज घटोत्कचमाथि कर्णले चाहिँ त्यो शक्ति घटोत्कचमाथि प्रहार गरेर घटोत्कचको वध गर्यो। इन्द्रद्वारा दिएको शक्ति घटोत्कचद्वारा कर्णको हातबाट दूर गराएर अब युद्धमा शीघ्र चाहिँ कर्ण मर्यो भन्ने तिमीले सोच, तिम्रो विजय चाहिँ आज भयो। यो संसारमा को यस्तो व्यक्ति होला जो युद्ध स्थलमा कार्तिकेय समान जो धनुर्धर कर्ण छ, त्यो कर्णसँग लड्न सक्ने, भिड्न सक्ने को होला? वास्तवमा सौभाग्यको कुरा हो, कर्णको दिव्य कवच र कुण्डल इन्द्रले खोसे, अमोघ शक्ति चाहिँ घटोत्कचमाथि प्रहार भयो। यदि कर्ण कवच एवं कुण्डल सहित सम्पन्न भएर युद्धमा आउँथ्यो भने समस्त देवतासहित तिनै लोकले पनि जित्न सक्दैनथिए। त्यो अवस्थामा इन्द्र, कुबेर, जलेश्वर, वरुण अथवा स्वयं यमराज ले पनि रणभूमिमा कर्णको सामना गर्न सक्दैनथिए। तिम्रो हितका लागि शत्रु नगरीमाथि सदा विजय प्राप्त गर्ने इन्द्रले त्यो कवच र कुण्डललाई चाहिँ दानका रूपमा प्राप्त गरेर कवच कुण्डल वञ्चित गरिदिए भनेदेखि आज चाहिँ त्यो कवच र कुण्डल इन्द्रलाई चाहिँ आफ्नो स्वेच्छाले यस प्रकार दानमा दिएका कारण नाम चाहिँ वैकर्तन रहन गएको थियो। क्रोधमा भरिएको सर्पलाई जसरी मन्त्रको तेजले स्तब्ध गर्न सकिन्छ, त्यसै गरी आज शक्तिबाट पनि मेरो प्रेरणाले घटोत्कचले चाहिँ वञ्चित गराइदियो। जबदेखि महात्मा इन्द्रले कर्णलाई त्यो दिव्य कवच एवं कुण्डलको बदलामा आफ्नो शक्ति प्रदान गरेका त्यस दिनदेखि मलाई चाहिँ एकदम शान्ति नै थिएन। आज त्यो घटोत्कचमाथि चलाइदियो कर्णले चाहिँ त्यो शक्तिलाई। अब बल्ल मलाई चाहिँ हृदयमा शान्ति प्राप्त हुन लाग्यो। वास्तवमा यो बडो शान्तिको चाहिँ आभास मेरो हृदयमा भएका कारण म बडो प्रसन्न छु। कर्ण के छ त भन्दा ब्राह्मण भक्त छ, सत्यवादी छ, तपस्वी छ, नियम र व्रतको पालन गर्ने तथा शत्रुहरूमाथि पनि दया गर्ने। यसकारण वृष नामले पनि सम्बोधन गरिन्छ। वृष भनेको धर्मात्मा, वृषभ चाहिँ धर्मका स्वरूप हुन् र त्यसकारण वृष भनेको धर्मात्मालाई वृष भनिन्छ। कि महाबाहु कर्ण युद्धमा पनि बडो कुशल छ र चारै तर्फबाट बाणको वृष्टि गर्ने, शत्रुको शरीरमा रक्त एवं अनेक प्रकारले चाहिँ रक्त बगाउँदै यस प्रकार रक्त पसिना एवं आँसु एकसाथ बगाइदिने कर्ण, यो त वास्तवमा शक्ति र कवच आदि साथमा हुन्थे भने देवताहरूले पनि पराजित गर्न सक्दैनथे। यति हुँदाहुँदै पनि कर्ण कवच र कुण्डलहीन भएर पनि, इन्द्रद्वारा प्रदत्त शक्तिबाट हीन भएर पनि साधारण मनुष्यभन्दा अति नै शक्तिशाली छ। वधको एकमात्र उपाय के छ भने कुनै छिद्र जब प्राप्त होला त्यो अवस्थामा बडो असावधान रहेको अवस्थामा चाहिँ युद्धको समयमा कर्णको रथ चाहिँ जब धरतीमा गएर धसिन्छ, भासिन्छ, त्यस्तो समय अवस्था प्राप्त गरेर सङ्कटमा परेको अवस्थामा सावधान पूर्वक चाहिँ मेरो सङ्केतलाई भलिभाँति पालन गर्दै मेरो सङ्केत बुझेर चाहिँ त्यसलाई मार्नु वास्तवमा के छ त भन्दाखेरि अन्यथा जब युद्धका लागि अस्त्र उठाएर लड्न भिड्न लाग्ला त्यतिखेर त्यसलाई जित्न कसै गरे पनि सकिन्न। मगधराज जरासन्ध, महामनस्वी चेदिराज शिशुपाल, निषाद जातीय एकलव्य, यी सबैलाई चाहिँ मैले नै धर्मका पक्षमा, धर्मका हितका लागि भनेर, तिम्रा हितका लागि भनेर यस प्रकार विभिन्न उपायद्वारा चाहिँ एक एक गरेर मैले यिनीहरूको वध गरेको थिएँ। यो बाहेक हिडिम्ब, किर्मिर, बका आदि अनेक राक्षस राजहरूलाई पनि विभिन्न समयमा अलायुध अनि घटोत्कच सहित यी सबैलाई चाहिँ मैले वास्तवमा जगतको हितका लागि भनेर चाहिँ मारेको हुँ। यी सबै चाहिँ जगतका हितका लागि मैले वध गरेको हुँ। तब जब भगवान कृष्णले यस प्रकार चाहिँ जरासन्ध आदि धर्मद्रोहीहरूको वध चाहिँ मैले समस्त धर्मको पक्षमा रहेर तिमीहरूका हितका लागि भनेर गरेको हुँ भने पछाडि कस्म अस्मादित्तार्थम ते कैश्च योगैर्जनार्दनः जरासन्ध प्रभृतयो घातिता पृथिवीश्वरः। कि हे जनार्दन, हाम्रा हितका लागि र धर्मका रक्षाका लागि भनेर कुन कुन उपायले हजुरले राजाहरूको के के कारणले चाहिँ वध गर्नुभयो, कसरी कसरी वध गर्नुभयो, यस सम्बन्धमा म भलिभाँति जान्न चाहन्छु हे भगवान। तब भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, जरासन्ध, शिशुपाल, एकलव्य आदि यी पहिले नै मैले धर्मलाई चाहिँ ख्याल राख्दै तिनीहरूको हितलाई चाहिँ मैले भलिभाँति सोच्दै यिनीहरूको मैले वध गरेको हुँ। र यदि यिनीहरू चाहिँ समयमै नमरेका भए, यिनलाई समयमा यथोचित रीतिले यिनको वध गरिन्न थियो भनेदेखि बडो भयङ्कर चाहिँ सिद्ध हुन सक्थे यिनीहरू युद्धमा। युद्धमा यिनीहरू बडो भयङ्कर सिद्ध हुन सक्थ्यो। दुर्योधन ती श्रेष्ठ रथीहरूलाई कुनै उपायद्वारा आफ्नो सहायताका लागि अवश्य पनि प्रार्थना गरिहाल्थे।
अनि यी सबै चाहिँ के छ त भन्दा सदा सर्वदा हाम्रो चाहिँ अहित चाहनेहरू, सदा सर्वदा हाम्रो चाहिँ विरोध गर्नेहरू, सदा सर्वदा चाहिँ हामीसँग द्वेष राख्ने भएका कारण यिनीहरूले अवश्य पनि के गर्थे भन्दाखेरि कौरवहरूकै पक्ष लिन्थे। जरासन्धदेखि लिएर एकलव्य आदि हुँदै शिशुपालसम्म कहिले पनि हाम्रा पक्षमा थिएनन्। यी सदा सर्वदा हाम्रा अहित चाहने, अधर्मका पक्षमा रहने, अनेक प्रकारका अधर्ममूलक कर्महरू गरेर यस प्रकार चाहिँ अधर्ममय कर्ममा रत भएर लागेर अधर्ममय कर्मद्वारा नै चाहिँ आफ्नो जीवन वृत्ति चलाउने यस्ता व्यक्तिहरू थिए। साथमा के थिए त भन्दा वीर महाधनुर्धर थिए, अस्त्र विद्याका चाहिँ बडो भयंकर ज्ञाता थिए, दृढतापूर्वक युद्ध गर्नेवाला एवं दुर्योधनको सारा सेनालाई देवता समान रक्षा गर्न सक्ने चाहिँ सामर्थ्य भएका सामर्थ्यशाली थिए यिनीहरू। सुतपुत्र कर्ण, जरासन्ध, चेदिराज, शिशुपाल, निषादराज, एकलव्य यी सबै मिलेर यदि दुर्योधनको पक्ष लिन्थे भने पृथ्वी नै जित्थे, यिनीहरूले पृथ्वी नै खान्थे, युद्ध बडो कठिन भएर जाने थियो। यसकारण जुन उपायद्वारा तिनीहरू मरे ती चाहिँ के छ त भन्दाखेरि युद्धमा देवताहरूले पनि तिनलाई जित्न नसक्ने भएका कारण अनेक उपायहरू लगाएर तिनीहरूलाई वध गर्नु पर्यो। एक समयको कुरा हो, स्वयं रोहिणी नन्दन भगवान बलरामजीले युद्धमा जरासन्धलाई चाहिँ बेसकरी उचालेर भैमा पछार्नु भएको थियो। यसबाट कुपित भएर जरासन्धले सदा सर्वदा चाहिँ यादव वंशीहरूको चाहिँ वधका लागि सर्वघाती गदा चाहिँ प्रहार गर्यो। त्योसँग एउटा विशाल गदा थियो, सर्वघातिनी गदा। त्यो गदा चाहिँ के थियो त भन्दाखेरि त्यो अमोघ गदा थियो, अग्नि समान प्रज्वलित त्यो गदा इन्द्रले प्रहार गरेको वज्रभाँति आकाशमा चाहिँ सीमान्त रेखा समान बनाउँदै बडो वेगले चाहिँ यस प्रकार बलरामजीतर्फ आयो। त्यो बलरामजीले देखे पछाडि प्रतिघात गर्नका लागि रोहिणी नन्दन बलरामले स्थूणाकर्ण नाम गरेको अस्त्र जो प्रयोग गर्नुभयो, त्यो अस्त्रको वेगले प्रतिहत भएर गदा चाहिँ पृथ्वीलाई विदीर्ण गर्दै पर्वतलाई कम्पित गराउँदै भूतलमा गएर यस प्रकार बडो वेगले चाहिँ बजारियो। जुन स्थानमा गएर त्यो गदा झर्यो, बल पराक्रमले सम्पन्न जरा नाम गरेको भयंकर राक्षसी रहने गर्थे। त्यो जरासन्ध, शत्रु समान जरासन्धलाई चाहिँ यस प्रकार त्यो मृत्युको समयमा चाहिँ दुई भागमा जन्मिएको थियो। आफ्ना दुई रानीलाई लगेर चाहिँ राजाले त्यो चारू खुवाएका कारण दुई भागमा दुईटै रानीबाट आधी आधी शरीर जन्मिएको थियो। त्यो आधी आधी शरीर देखेर लगेर चाहिँ त्यो चोकमा लगेर फाँकिदिएका थिए। त्यो फ्याँकेको समयमा चाहिँ जरा नाम गरेकी राक्षसीले खानका लागि भनेर लिएर गयो, उठाउन सजिलो होस् बोक्न सजिलो होस् भनेर त्यसलाई चाहिँ दुईटालाई एकै ठाउँ राखेर सन्धि भयो। जराले सन्धि गरेका कारण यसको नाम जरासन्ध। सन्धि भनेको जोड्नु, मिलन गराउनु। त जराले सन्धि गरेका कारण यो यसको नाम जरासन्ध भएको थियो, जरा नाम गरेकी राक्षसी। अब त्यो जरा चाहिँ त्यही जमिनभित्र यस प्रकार बस्ने गर्थे। त्यो जमिनभित्र चाहिँ के भयो भने त्यो आधा आधा जमिन जोडेर जरासन्धलाई चाहिँ जीवित तुल्याउने जो राक्षसी थिए, त्यो राक्षसी चाहिँ के भयो त भन्दाखेरि त्यो गदाले चाहिँ स्थाणुकर्ण नाम गरेको अस्त्रले आघात, त्यो स्थाणुकर्ण नाम गरेको आघात अस्त्रद्वारा आघात पुगेर चाहिँ गएर वेगले जो गदा चाहिँ त्यहाँ जमिनमा गएर धसियो, त्यो गदाले लागेर चाहिँ यस प्रकार पुत्र एवं बन्धु बान्धव सहित चाहिँ जरा मरी। त्यो महासमरमा जरा चाहिँ मरे। त्यो समय जरा त्यो गदाले मरेका कारण त्यो गदा चाहिँ के भयो त भन्दाखेरि जरासन्धले अब त्यागिदियो। किन? अब जसले आफूलाई जीवित तुल्याएको ती चाहिँ मरेका कारण ती त धाई समान माता समान भइन् नि ती राक्षसी। त्यसकारण के भयो त भन्दाखेरि यसले चाहिँ छोडिदियो, त्यो गदालाई चाहिँ छोडिदियो। र त्यो गदा छोडेको समयमा बिना गदा लडेका कारण भीमसेनले चाहिँ यसलाई मार्न सके। यदि प्रतापी जरासन्धको हातमा त्यो गदा हुन्थ्यो भने इन्द्रसहित सम्पूर्ण देवताले पनि त्यो जरासन्धको वध गर्न सक्दैनथे। र द्रोणाचार्यले सत्यपराक्रमी एकलव्यलाई चाहिँ आचार्यत्वको भावमा चाहिँ छलपूर्वक त्यो बुढी अम्लो चाहिँ ग्रहण गर्नुभयो। सुदृढ पराक्रम सम्पन्न अभिमानी एकलव्य जब हातमा चाहिँ त्यो धनुष लिएर यस प्रकार युद्ध मैदानमा रणभूमिमा खटिन्थ्यो, त्यस समय परशुराम समान चाहिँ बलशाली थियो, परशुराम समान चाहिँ लाग्थ्यो त्यो कि परशुराम समान भएर यस प्रकार युद्ध गर्न सक्ने एकलव्य एकलव्यको यदि त्यो बुढी अम्लो सुरक्षित रहन्थ्यो भने देवता, दानव, राक्षस, नाग यी सबै मिलेर पनि एकलव्यलाई चाहिँ यस प्रकार युद्धमा जित्न सक्दैनथिए। र मनुष्य आदिको त के कुरा गर्ने, यस प्रकार दिन रात बाणको अभ्यास गर्ने, 24 घण्टामा 22 घण्टा त धनुष बाणकै अस्त्र शस्त्रकै चाहिँ प्रयास, अस्त्र शस्त्रकै अभ्यास गरेर रहने गर्थे। यस प्रकार भन्दै वास्तवमा हे अर्जुन, तिमीहरूकै हितका लागि भनेर युद्ध सुरु हुन साथ नै एकलव्यको वध गरियो। तत्पश्चात चेदुराज शिशुपाल कस प्रकार मर्यो भन्ने तिमी स्वयंले देखेकै छ। चेदिराज शिशुपालको यस प्रकार वध भयो तिम्रै यज्ञमा। वधार्थ तस्य जातोहम अन्यसां च सुरद्विषां त्वसाहायो नरः व्याघ्र लोकानां हितकाम्यया। वास्तवमा समग्र सम्पूर्ण देवता एवं असुरहरूद्वारा जित्न नसकिने शिशुपाल सम्पूर्ण लोकको हितका लागि शिशुपाल एवं अन्य देवद्रोहीहरूको वध गरेर यस प्रकार चाहिँ तिनकै वध गर्नका लागि भनेर म त्वत्साहायो तिम्रो सहायता गर्नका लागि हे नरव्याघ्र लोकानाम हितकाम्यया लोकको हित गर्नका लागि भनेर म तिम्रो सहाय गर्नका लागि भनेर यो लोकमा चाहिँ अवतीर्ण भएको हुँ। यसकारण मैले चाहिँ धर्मको स्थापना हेतु अनेक असुरहरूको, अनेक दैत्यहरूको, अनेक राक्षसहरूको, अनेक दानवहरूको विविध समयमा यस प्रकार वध गरी हिडिम्ब, बक एवं किर्मिर रावण समान बलवान ब्राह्मण तथा यज्ञ विनाश गर्ने भीमसेनले चाहिँ यस प्रकार मेरै शक्तिद्वारा सिंचित भएर यस प्रकार यी हिडिम्बक, बक, किर्मिर आदि नाम गरेका अनेक असुरहरूका वध गरे। साथमा मायावी अलायुध घटोत्कचको हातले चाहिँ यही युद्धमा सबले देख्दा देख्दै यस प्रकार चाहिँ मर्यो र कर्णको हातबाट चलेको शक्तिको सहायताले चाहिँ यो महासमरमा भीमसेन पुत्र घटोत्कचको वध भयो। यदि घटोत्कचको वध यस प्रकार चाहिँ यो शक्ति अस्त्रद्वारा हुँदैन थियो भनेदेखि एक दिन म स्वयंले नै मया बध्यो भविष्यमा मैले नै चाहिँ घटोत्कचको वध गर्नुपर्ने हुन्थ्यो। किन घटोत्कचको वध गर्ने? घटोत्कच त सदा सर्वदा हाम्रो पक्षमा छ। त भगवान कृष्ण भन्नुहुन्छ तिमीहरूलाई प्रिय गर्नका लागि मेरा हातबाट घटोत्कचको वध नहोस्, यो इच्छाले मैले घटोत्कचलाई युद्धमा पठाएको हुँ। किनभने घटोत्कच यद्यपि तिनीहरूको पक्षमा थियो, पाण्डवको पक्षमा थियो, पिता भएका कारण पाण्डव आदिको भीमसेनको पुत्र भएका कारण पक्षमा त थियो, तर के थियो त भन्दा ब्राह्मण एवं यज्ञसँग सदा सर्वदा द्वेष राख्ने थियो घटोत्कच पनि। कि यसै ब्राह्मण द्वेषी, एक त घटोत्कच ब्राह्मण द्वेषी थियो, नरभक्षी थियो, उसको भोजन नै चाहिँ मान्छेको आहार गर्ने, मान्छेलाई नै खाने खालको थियो, र अर्को यज्ञ द्वेषी छ राक्षस, यज्ञ द्वेषी थियो। र घटोत्कचको पिताको कारण, तिनीहरूका कारण चाहिँ धर्मको पक्षमा लाग्न प्रयासरत थियो, तर के थाहा भोलि घटोत्कचका पुत्रहरू कस्ता भएर निस्किन्थे, कसलाई के थाहा। यसकारण घटोत्कच चाहिँ यस प्रकार ब्राह्मण यज्ञको द्वेषी एवं नरभक्षी भएका कारण, धर्मको लोभ गराउनेवाला पापात्मा राक्षस भएका कारण घटोत्कचको पनि मृत्यु भयो। यस प्रकार यी विविध उपाय लगाएर इन्द्रले दिएको शक्तिलाई पनि मैले कर्णको हातबाट दूर गरिदिएँ। धर्मको लोभ गराउने सबै प्राणीहरू चाहिँ मबाट मलाई चाहिँ अनेक उपायहरू लगाएर, अनेक माध्यमहरू लगाएर मैले यस प्रकार वध गरेँ। यही धर्मस्य लोप्तार हो वध्यास्ते मम पाण्डवः। हे पाण्डव, धर्मको लोभ गराउने जति पनि व्यक्ति छन् तिनलाई यसै गरी विभिन्न चाहिँ माध्यम बनाएर, विभिन्न निमित्त बनाएर मैले तिनको चाहिँ वध गराउनेछु। धर्मको स्थापनाका लागि धर्म संस्थापनार्थाय हि प्रतिज्ञैष ममाव्ययः ब्रह्म सत्यम दमः शौचम धर्मो रि धृतिर्क्षमी श्री धृतिर्क्षमा यत्र तत्र रमे नित्यम अहं सत्येन ते सपेहे। कि धर्मको स्थापनाका लागि मेरो अटल प्रतिज्ञा छ, म सदा सर्वदा धर्मको स्थापनाका लागि प्रतिज्ञारत छु। यसकारण के छ त भन्दाखेरि म सत्यको चाहिँ शपथपूर्वक तिमीलाई के बताउँछु भन्दा जहाँ वेद छन्, जहाँ चाहिँ सत्य छन्, दम छन्, शौच, धर्म, लज्जा, श्री, धृति एवं क्षमाको चाहिँ जहाँ निवास छ त्यो स्थानमा चाहिँ के छ त भन्दा सदा सर्वदा म सुखपूर्वक रहने गर्छु। म जहाँ रहन्छु त्यहाँ नै धर्म रहने गर्छ। धर्मको स्थापनाका लागि म प्रकट भएका कारण यी स्थानहरूमा धर्म हुन्छ। कहाँ? जहाँ चाहिँ वेद छ, सत्य छ, दम छ, शौच छ, धर्म छ, लज्जा छ, श्री छ, धृति छ र क्षमा जहाँ निवास गर्छन्, यो स्थानमा धर्मको निवास हुन्छ। र जहाँ म निवास गर्छु त्यो स्थानमा धर्मको निवास रहन्छ। यसकारण म धर्मको स्थापनाका लागि आएको। यसको प्रतिकूल स्थिति जहाँ पनि हुन्छ त्यो स्थितिलाई मैले के गर्छु त भन्दाखेरि निवारण गर्छु, त्यो स्थितिको निराकरण गर्छु। हे पाण्डुनन्दन, युद्धमा दुर्योधनको पनि वध भीमसेनकै हातबाट हुनेछ र कर्णको वध तिम्रो हातबाट हुनेछ, यसमा निश्चिन्त रहनु। यस प्रकार भगवानले चाहिँ अर्जुनलाई बताउँदै हुनुहुन्छ। उता धृतराष्ट्र सञ्जयलाई प्रश्न गर्दैछ, भन्छ हे सञ्जय, कर्णको समीपमा जो शक्ति थियो त्यो एक वीरको मात्र वध गरेर चाहिँ निष्फल हुने थियो भने सबैलाई छोडेर अर्जुनमाथि किन प्रहार गरेन त उसो भए कर्णले? यो पनि त हुनु पर्थ्यो कि एक योद्धामाथि मात्र प्रयोग गर्न सकिन्थ्यो शक्ति भने सबैलाई छोडेर कर्णले चाहिँ अर्जुनमाथि यदि प्रहार गरेको भएदेखि यो सारा समस्या नै हल भएर जान्थ्यो, केही समस्या नै रहन्न थियो, कुरै सकिन्थ्यो। अर्जुन मरे पछाडि समस्त सृञ्जय एवं पाण्डवहरू आफै नष्ट भइहाल्थे। एक वीर अर्जुनको नै वध गरेर त्यो युद्धमा चाहिँ किन विजय प्राप्त गरेन कर्णले? अर्जुनको व्रत थियो कि युद्धमा चाहिँ कसैले ललकार्यो भनेदेखि म पछाडि हट्दिनँ। यस्तो अवस्थामा सुतपुत्र कर्ण स्वयं अर्जुनलाई खोजी गरेर चाहिँ किन युद्धमा ललकारेन, किन युद्धमा चाहिँ आह्वान गरेन, बोलाएन? यस प्रकार अर्जुनलाई द्वैरथमा चाहिँ ललकारेर धर्मात्मा कर्णले इन्द्रद्वारा प्रदत्त त्यो शक्तिद्वारा चाहिँ किन वध गरेन त? वध गरेको भए हुन्थ्यो नि। तब यो शक्ति बडो विजयको आधार स्तम्भ त्यो दिव्य शक्ति घटोत्कचमाथि चलाएर भगवान कृष्णले व्यर्थ गरिदिए। र यहाँ चाहिँ बडो गजब उदाहरण दिन्छ धृतराष्ट्रले, भन्छ जसरी सुँगुर र कुकुर दुईटामा चाहिँ मानव लडाइँ भयो अरे, सुँगुर र कुकुरमा लडाइँ भयो भने के जुन चाहिँ मरे पनि, सुँगुरले जिते पनि कुकुरले जिते पनि, सुँगुर मरे पनि कुकुर मरे पनि फाइदा त चाण्डाललाई नै हुन्छ। चाण्डाल भनेको ती व्यक्ति जसले चाहिँ मृतकर्म आदि त्यो भक्ष्य अभक्ष्य आदि केही विचार गर्दैन, कुकुर सुकुर जे जे भेट्छन् सबै थोक खान्छन्, तिनलाई चाहिँ चाण्डाल भन्छन्। त यहाँ धृतराष्ट्र भन्छ कुकुर र सुँगुरको चाहिँ लडाइँ पर्यो, अब कुकुर मरे नि सुँगुर मरे नि फाइदा त चाण्डाललाई नै हो। बडो निकृष्ट उदाहरण दिन्छ तर बडो घत लाग्दो उदाहरण दिन्छ। भन्छ त्यसै गरी अब घटोत्कच र कर्णको युद्धमा घटोत्कच मरे नि कर्ण मरे नि फाइदा त कृष्णलाई नै हो। किन? किनभने कर्ण यदि मर्यो भनेदेखि अवश्य पाण्डवहरूको विजयमा चाहिँ एउटा विशाल ठुलो काँडा, पाण्डवहरूको विजय मार्गको एउटा तगारो सिद्धियो, फाइदा कृष्णलाई नै भयो। अब घटोत्कच मर्यो शक्तिबाट लागेर शक्ति अस्त्रहीन भयो कर्ण कि अर्जुनको मृत्युको एउटा कारण टर्यो, जसरी पनि फाइदा त कृष्णलाई नै भयो। कि घटोत्कचले कर्णलाई मारे पनि कृष्णकै चाहिँ प्रयोजन सिद्ध हुन्थ्यो, यता चाहिँ घटोत्कचले यदि कर्णलाई मारेको भए पनि प्रयोजन त कृष्णकै सिद्ध हुन्थ्यो। यस प्रकार चाहिँ वास्तवमा परम पराक्रमी बुद्धिमान वासुदेव नन्दन कृष्णले आफ्नो बुद्धिद्वारा चाहिँ पाण्डवहरूको प्रिय गर्नका लागि सुतपुत्र कर्णद्वारा घटोत्कचको वध गराउनु भयो। यस प्रकार चाहिँ बार बार भगवान कृष्णको स्मरण गर्दै भन्छ फाइदा त आखिर प्रयोजन सिद्धि त जसरी पनि आखिर उनै कृष्णकै भएछ। हे राजन, तब सञ्जय भन्न लाग्छन् कर्ण पनि त्यो शक्ति अर्जुनकै वध गर्न भनेर सम्हालेर राख्ने गर्थ्यो। त्यो अभिप्राय बुझेर परम बुद्धिमान भगवान मधुसूदनले नै, भगवान श्रीकृष्णले नै त्यो अमोघ शक्तिलाई नष्ट गर्नका लागि कर्णका साथ द्वैरथ युद्धमा चाहिँ महापराक्रमी राक्षसराज घटोत्कचलाई चाहिँ यस प्रकार लगाउनु भयो। हे महाराज, यो वास्तवमा हजुरकै कुमन्त्रणाको फल हो। हजुरले जो दुर्बुद्धि प्रयोग गर्नुभयो, जो दुर्बुद्धि हजुरले लगाउनु भयो, जो हजुरले आफ्ना पुत्र युधिष्ठिरलाई चाहिँ यस प्रकार छलकपट गरेर आफ्नो पुत्र दुर्योधनका पक्षमा चाहिँ जो हजुरले अनेक प्रकारका कुकर्महरू गर्नुभयो। आफ्ना पुत्र दुर्योधनलाई चाहिँ समयमा यथोचित रीतिले हजुरले अधीनस्थ गर्न सक्नु भएन, त्यसकै फल यो प्रकट भएको हो। यदि श्रीकृष्ण महारथी कर्णबाट कुन्ती कुमारको रक्षा गर्दैन्थे भनेदेखि अर्जुन कहिले मरिसक्थे। यदि योगेश्वर भगवान श्रीकृष्ण नै अर्जुनको घोडा ध्वज एवं सारथी सहित चाहिँ रक्षा नगर्ने भएदेखि युद्धमा कहिले धराशयी भइसक्थे। सारा महाबली योद्धाहरूका चाहिँ सारथी मरे, घोडाहरू मरे, रथ टुक्रा टुक्रा भए यस्तो सुनियो, धनुष भाँचियो काटियो यस्तो सुनियो। अर्जुनको कहिले त्यस्तो सुनिएन। किन? एकमात्र कारण भगवान कृष्ण सहाय भएका कारण। तब धृतराष्ट्र भन्छ कि हे सञ्जय, मेरा पुत्र दुर्योधन सबलाई विरोध गर्ने, सबको विरोधी, आफैलाई चाहिँ सबैभन्दा बुद्धिमान, सबैभन्दा बलवान भनिठान्छ। अब मन्त्री पनि दुष्टहरू छन्, त्यसका सल्लाह दिने सल्लाहकार पनि दुष्ट छन्। अर्जुन वध एवं विजय लाभको यो अमोघ उपाय पनि हातबाट निस्कियो। समस्त शास्त्रधारीहरूमा श्रेष्ठ कर्ण त बडो बुद्धिमान थियो, स्वयं नै त्यो अमोघ शक्ति अर्जुनमाथि किन छोडेन होला? अझ पनि म बडो यसमा आश्चर्यचकित छु। तब सञ्जय भन्छन्, हे राजन, प्रतिदिन रातको समयमा दुर्योधन, शकुनी, दुशासन, यहाँ कि म समेत कर्णलाई आग्रह गर्ने गर्थ्यौँ, हे कर्ण, भोलि बिहानै तिमी सारा सेनालाई छोडेर अर्जुनका समीपमा युद्ध गर्न जाऊ। अनि के गर त भन्दाखेरि अर्जुनलाई चाहिँ शक्ति अस्त्र प्रहार गर। फेरि पाण्डव एवं पाञ्चाल का सब चाहिँ जति पनि सैनिकहरू छन्, महारथीहरू छन्, ती सबलाई हामी चाहिँ मार्नेछौँ युद्धमा, अथवा ती चाहिँ हाम्रो उपभोगमा आउनेछन्, हामीले तिनलाई चाहिँ आफ्नो अधीनस्थ गरेर राख्नेछौँ। यदि अर्जुन मरे पछाडि श्रीकृष्ण चाहिँ अरू पाण्डवहरूलाई युद्धका लागि खडा गर्छन् भन्ने तिमीलाई भएछ भने यो शक्ति अस्त्र श्रीकृष्णमाथि नै प्रहार गर, उनीलाई मारिदियो। श्रीकृष्ण एवं पाण्डव नै चाहिँ पाण्डव पक्षको विजयका जडहरू हुन्। अर्जुन चाहिँ के छन् त भन्दाखेरि श्रीकृष्ण नै पाण्डवका जड हुन्। अर्जुन चाहिँ त्यो विशाल चाहिँ त्यो वृक्ष हुन् र त्यो वृक्षमा चाहिँ हाँगा बिगा भनेका अरू चार भाइ पाण्डवहरू हुन् भने पाञ्चालहरू चाहिँ पाँच समान हुन्। यसकारण त्यो जरोलाई नै छेदन गरिदियो भनेदेखि श्रीकृष्णकै आश्रय लिएर पाण्डवहरू बल एवं रक्षित छन्, बलशाली छन्। जसरी नक्षत्रहरूका परम आश्रय चन्द्रमा हुन्, त्यसै प्रकार पाण्डवहरूका चाहिँ आश्रय श्रीकृष्ण हुन्। यसकारण जरो नै काटियो भनेदेखि श्रीकृष्ण नै पाण्डवको जरो हुन्, जरो नै काटियो भने पाण्डव रूपी वृक्ष चाहिँ सुकेर जान्छन्। यति विचार गरेर श्रीकृष्णलाई नै यो शक्ति अस्त्र प्रहार गर। यस प्रकार यदि यदुकुल एवं पाण्डवहरूलाई आनन्दित गराउने महात्मा श्रीकृष्ण त्यो शक्तिद्वारा मरे भनेदेखि रणभूमिमा सारा पर्वत, समुद्र, वन आदि सहित सम्पूर्ण पृथ्वी चाहिँ हे दुर्योधन, हे कर्ण, हाम्रो अधीनमा आउँछ। यति निश्चय गरेर युद्धको समयमा सदा सजग रहेर अप्रमेय स्वरूप देवेश्वर भगवान कृष्णको समीपमा त जान्थ्यो कर्ण, त्यहाँ गएपछि मोहित हुन्थ्यो, फर्केर आउँथ्यो। भगवान श्रीकृष्ण अर्जुनलाई सदा राधानन्दन कर्णबाट बचाएर राख्ने, रणभूमिमा अर्जुनलाई चाहिँ कर्णका समीप युद्ध गर्न कहिले पनि दिएनन् कृष्णले। अनि कहिले पनि च्युत नहुने भगवान श्रीकृष्ण अन्य अन्य महारथीलाई चाहिँ कर्णका समीप पठाउने, अमोघ शक्तिलाई व्यर्थ गराइदिन भनेर महामनस्वी पुरुषोत्तम भगवान श्रीकृष्ण चाहिँ कर्णसँग अर्जुनको सदा रक्षा गर्ने। अब जसले फेरि यसरी सदा सर्वदा अर्जुनको रक्षा गर्छन् तिनलाई चाहिँ कसले मार्न सक्लान्, आफ्नो रक्षा किन गर्दैनथे। यस प्रकार चाहिँ शत्रु दमन गर्ने चक्रधारी भगवान कृष्णलाई चाहिँ कसै गरी हामीले जित्न सकेनौँ। सात्यकी चाहिँ के छ त भन्दाखेरि एक दिन भगवान कृष्णका समीपमा गएर प्रश्न गरेका थिए कि कर्णले त्यो शक्तिको प्रभाव भलिभाँति बुझेको छ, जानेको छ, अमित पराक्रम गर्ने त्यो अमित पराक्रम देखाउन सक्ने त्यो दिव्य अस्त्र हातमै छ, तथापि अर्जुनमाथि प्रयोग किन गर्दैन यसले भनेर। यसरी चाहिँ प्रश्न एकपटक सात्यकीले भगवान कृष्णसँग गरेका थिए। त भगवान कृष्णले भन्नुभएको थियो, दुशासनश्च कर्णश्च शकुनिश्च ससैन्धवः सततं मन्त्रयन्ति स्म दुर्योधनम दुर्योधन पुरोगमः कर्ण कर्ण महेश्वासः रणेमित पराक्रमः नान्यस्य शक्तिरेषाते मोक्तव्या जयताम्बरः ऋता महारथान कर्ण कुन्तीपुत्रा धनञ्जय। हे सात्यकी, दुशासन, कर्ण, शकुनी एवं जयद्रथी दुर्योधनलाई चाहिँ अगाडि राखेर सधैँ एकदम गुप्त मन्त्रणा गर्ने गर्थे, गुप्त रूपमा सरसल्लाह गर्ने गर्थे, कर्णलाई सल्लाह दिने गर्थे कि रणभूमिमा अनन्त पराक्रम प्रकट गर्ने विजयी वीरहरूमा श्रेष्ठ हे महाधनुर्धर कर्ण, तिमी चाहिँ कुन्तीपुत्र महारथी अर्जुनलाई छोडेर अरू कसैमाथि पनि यो शक्ति नछोड्नु, किनभने देवताहरूमा इन्द्र समान त्यो पाण्डव अर्जुन सबैभन्दा अधिक यशस्वी छन्। अर्जुन मरे भनेदेखि सृञ्जय सहित पाण्डवहरू चाहिँ मोक्षरूप अग्निहीन भएर चाहिँ देवता समान, जसरी त्यो मोक्षरूप अग्निहीन भए पछाडि देवताहरू चाहिँ मृतप्राय हुन्छन्, त्यसै गरी यी पाण्डवहरू पनि मृतप्राय भएर जान्छन्। यसकारण हे कर्ण, नित्य निरन्तर चाहिँ तिम्रो ध्यान चाहिँ अर्जुनलाई मार्नमा हुनुपर्छ है। अब यो कर्णको हृदयमा पनि सधैँ ध्यान यही नै हुन्थ्यो, कसरी अर्जुनमाथि यो अस्त्र प्रहार गर्ने। गाण्डीवधारी अर्जुनको वधको संकल्प लिएर बस्थ्यो सधैँ। त कर्ण चाहिँ के छ त भन्दा सदा सर्वदा हे सात्यकी अहम एव तु राधेयम, म नै त्यो व्यक्ति हुँ जो सदा सर्वदा राधेय त्यो राधा पुत्रलाई चाहिँ मोहयामि युधाम्बर, सधैँ मोहित गराउँथे। त्यो बेलुका एकदम भोलि अर्जुनलाई मार्ने हो, अर्जुनमाथि शक्ति अस्त्र प्रहार गर्ने हो, अर्जुनको वैजयन्ती नाम गरेको शक्ति जो छ त्यो प्रहार गर्ने हो भनेर तयारी गर्थ्यो। अनि मैले के गर्थेँ भन्दा भोलिपल्ट बिहान युद्धमा आउँथ्यो, मैले त्यसको बुद्धि मोहित गरिदिन्थेँ, अनि मोहित गरिदिन्थेँ र अर्जुनमाथि चाहिँ यस प्रकार त्यसले त्यो शक्ति प्रहार गर्दैन्थ्यो। त्यो शक्ति अर्जुनका लागि मृत्यु स्वरूप थियो। यो चिन्तामा भएका कारण म सदा चाहिँ एकदम चिन्तित रहने गर्थेँ, मनमा कहिल्यै हर्षको उदय हुँदैन थियो। त्यो शक्ति चाहिँ यस प्रकार आज घटोत्कचमाथि प्रहार भयो। आज चाहिँ के छ त भन्दा अर्जुनलाई मैले मृत्युको मुखबाट ताने, यो सोचेर म बडो प्रसन्न छु। यसकारण